गर्न चाहेँ। आदरणीय सर म्यामहरू, मैले आज useful mobile learning best apps and learning प्लेटफर्मको बारेमा कुरा गर्न गइरहेको छु। हिजो अस्ति हामीले अलिक टुल बेसका कुराहरू गऱ्यौँ। मैले अघि पनि कुरा कोट्याएको थिएँ कि जुमलाई अझ पिएमआई प्रोफेसनली क्रिएट कसरी गर्ने भन्ने कुरा मैले अस्ति मिटिङ भइरहँदाखेरिको अवस्थामा कसरी गर्ने भन्ने कुरा सिकाएको थिएँ। र त्योभन्दा पहिला हामीले मेन सेटिङबाटै केही कुराहरू मिलाउनु पर्ने कुराहरू खासै धेरै भन्न पाइरहेको थिएन। त्यो विषयमा पनि थोरै चर्चा गर्छु, हजुरहरूले डेमोन्स्ट्रेसन देखाएर नै। त्यो सकेसम्म म यो लास्टमा गर्नेछु। आदरणीय सर तथा म्यामहरू, हामीलाई थाहा छ लर्निङ प्लेटफर्म, लर्निङ बेस एपहरू वा प्लेटफर्महरू। आज म तिनवटा एप्सको विषयमा चर्चा गर्न गइरहेको छु। आजको पुरै क्लास सकेसम्म म मोबाइलबाट कनेक्ट हुनेछु र हजुरहरू पनि मोबाइलबाट नै क्रियाकलापमा सामेल भइदिनु हुनेछ भन्ने मलाई भरोसा छ। हजुरहरूले देखिसक्नु भएको छ, रमाइलो पढाइ, सिकाइ चौतारी र सिक्ने थलो, जसले मैले आजको विषयवस्तुको रूपमा छाने। खासै भन्नुपर्दाखेरि हामी डिजिटल एजमा आइसकेको अवस्थामा र पेन्डामिक अवस्थाले हामीलाई विद्यालयमा गएर विद्यार्थीहरूसँग घुलमिल भइरहन नसकेको अवस्थामा र पाठ्य पुस्तकहरू पनि भनेको बेलामा नआइरहेको अवस्थामा र लर्निङ क्रियाकलापहरूलाई चाहिँ, एक्टिभिटीहरूलाई चाहिँ अझ राम्रो बनाउने, इफेक्टिभ बनाउने परिवेशमा चाहिँ मैले यो तिनवटा एपलाई चाहिँ सिकाइ प्लेटफर्मको रूपमा लिन्छु पनि। यसमा धेरै कुराहरू हामीले सिक्छौँ, केवल विद्यार्थीहरूसँग मात्र सीमित नभएर अभिभावकसँग, हामी आयोग तयारी गर्दै गरेका शिक्षकहरूको लागि पनि उपयोगी, सँगसँगै हामीलाई टिजी चाहिएको अवस्थामा त्यो पनि उपयोगी। सम्पूर्ण कुराहरू चाहिँ यहाँ भएको हुनाले मैले ढिला नगरिकन हजुरहरूलाई आज यसकै विषयमा चर्चा गर्न गइरहेको छु। म मोबाइल कनेक्ट गर्दैछु है सर।
हस् त, आदरणीय सर तथा म्यामहरू, म यहाँहरूलाई ढिला नगरिकन मोबाइलको प्ले स्टोरमा गइदिनु हुनको लागि मैले आग्रह गरेँ। म हजुरहरूलाई आज सबैभन्दा पहिला मैले प्रयोग गर्ने, आज सिकाउन खोज्ने एपहरूलाई देखाउँदैछु। ती एपहरूमा सिकाइ चौतारी जुन यहाँ देखिरहनु भएको छ, म त्योभन्दा पहिला एकपटक एक्स रेकर्डरलाई एक्टिभ गरेर राख्छु, हजुरहरूलाई एनोटेट गर्न सजिलो हुन्छ। ओके, हजुरहरू प्ले स्टोरमा गएर सिकाइ चौतारी डाउनलोड गर्नुहोस् त सरहरू, सर म्यामहरू। म पनि हजुरहरूसँगै जानेछु। सिकाइ चौतारी टाइप गरेपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यसको साइनी हो। मेरोमा चाहिँ अलरेडी भएको हुनाले ओपन देखायो, हजुरहरूले त्यसलाई इन्स्टल गर्नु त। सायद आइफोनमा चाहिँ यो सुन्नु भएको छैन र?
आइफोनमा छैन सर यो।
आइफोनमा छैन हो सर? सरी सर, त्यसो भए यो पुरै मोबाइल बेसको एप हो सर, तर यो ल्यापटपबाट पनि गर्न मिल्छ। यो चाहिँ सिकाइ चौतारी सिक्ने थलो चाहिँ पुरै मोबाइल बेसको हो। हजुरहरूसँग ल्यापटप छ भने मैले अघि स्क्रिनमा देखाएको थिएँ, सरी सर, उयो वेबसाइटमा जानु त सर, सरी म हजुरलाई उनै गरिदिन्छु, लिङ्कै पेस्ट गरिदिउँला। मैले हजुरलाई लिङ्क राखिदिएको छु च्याट बक्समा, त्यसमा क्लिक गर्नुहोस्, यसको आधिकारिक वेबसाइट खुल्छ पनि। यो एप पनि हो, वेबसाइट पनि हो सर। यो नेपाल सरकारले लन्च गरेको एप्लिकेसन हो यो, जुन पढाउनको लागि एकदम उपयोगी छ। मलाई लाग्छ हजुरहरूले डाउनलोड गरिसक्नुभयो। यस लेख्नुहोस् त सर। सुन्नु भएको छैन Birendra sir? Thank you sir म्यामहरू, हजुरहरूले डाउनलोड गरिसकेको अवस्था लिङ्क हालिसकेको छु सर मैले दुई तिन पटक, फेरि हालिदिएँ। ए सरी, मैले त एभ्री वानमा हाल्न पर्ने, सरी है।
मैले एभ्रिवानमै होला भन्ठानेको। ओके, मैले हजुरहरूलाई लिङ्क पनि हालिदिएको छु। म सँगसँगै मोबाइल र ल्यापटप सँगसँगै जानेछु। मलाई आशा छ हजुरहरूले सबैले डाउनलोड गरिसक्नुभयो होला र ल्यापटपमा हुने सरहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गर्नुभयो भने सिधै सिकाइ चौतारीको वेबसाइटमा पुग्न सक्नुहुनेछ। Thank you sir. अब यसपछि हामी के गरौँ भने सर, हामीले यसपछि के गरौँ भने अब ओपनमा जाउँ। मैले सिधै यहाँबाट ओपन गरेँ, हजुरहरूले पनि ओपन गर्नुहोला। ओपन गरेपछि देखिसक्नु भएको छ, यस्तो किसिमको इन्टरफेस खुल्छ। Student activity at home, teachers guide for add your class अनि सिकाइ चौतारी, एड your class र होमवर्क फर स्टुडेन्ट। हजुरहरूले यी पाँचवटा टपिक्सहरू, आइकनहरू देख्न सक्नुहुनेछ यो खुलिसकेपछि। अब मलाई लाग्छ हजुरहरू यहाँ आइसक्नुभयो होला। अगाडि बढ्दा हुन्छ सर?
हुन्छ होला सर, सबैले यस लेख्नु भएको छ, हुन्छ होला।
ओके सर। फणिन्द्र सरले ल्यापटपमा ब्लु स्टेक्स डाउनलोड गरे मोबाइलको सब काम हुन्छ भन्नुभएको रहेछ। एकछिन फणिन्द्र सरकोलाई म ब्लु स्टेक है सर, हस् मैले मनमा राखेँ सर। ओके, अब स्टुडेन्ट एक्टिभिटी एट होम हजुरहरूले त्यहाँ क्लिक गर्नुहोस् त। यसमा खासै केही पनि छैन। यसमा प्यारेन्ट्सहरूको लागि एउटा निर्देशन दिएको छ। यो ओपन नगरे पनि केही फरक परेन, तर यो चाहिँ इङ्ग्लिस भर्जनमा दिएको छ, नेपालीमा पनि दिएको भए हुन्थ्यो भन्ने कुरासम्म हो होइन। म विशेष गरी सरसर्ती भन्नुपर्दाखेरि शिक्षक, विद्यार्थी र अभिभावकलाई राम्रोसँग निर्देशन दिएको छ। साँच्चै भन्नुपर्दाखेरि यो नेपाल सरकारको आधिकारिक एप हो। यसमा प्ले ग्रुपदेखि लिएर कक्षा 8 सम्मको लागि एकदम उपयोगी एपको रूपमा यसलाई लिन सकिन्छ। ओके सर, म यसलाई ब्याक गरेँ र अझ अब हजुरहरूले टिचर्स भन्ने यो teachers guide and add your class भन्ने छ, यसमा क्लिक गर्नुभयो भने पनि यसमा क्लास एड गर्ने अप्सन चाहिँ छैन। टिचर्सहरूको लागि गाइड दिएको छ, यसो यसो गर्नु होला भनेर। ल, यसमा पनि खासै छैन। अब मेन भनेको यो उयो हो, सिक्ने सरी सिकाइ चौतारी। अब सबैजना सर म्यामहरूले यो ओपन गर्नुहोस् है। ल, जब हजुरहरूले सिकाइ चौतारी ओपन गर्नुहुन्छ त्यसमा चारवटा बक्स देख्नुहुनेछ। हजुर सर, यो अनलाइन एप हो, साइन्स म्याथ इङ्ग्लिस मात्र हुन्छ हो सर 6-8 मा। एकदम सही कुरा गर्नुभयो सर हजुरले। यो एप डेभलप हुँदैछ, सबै कुराहरू अपडेट भइसकेको छैन, सायद चाँडै नै ती विषयहरू त्यसमा समावेश हुनेछ। ल, EGR ग्रुपमा हामी जाउँ। यसमा गएपछि यो चाहिँ विशेष गरी प्ले ग्रुपको लागि हो। स्कुलमा एक क्लासमा भर्ना गर्नुभन्दा पहिला प्ले ग्रुप, जसको EGR early grade reading भन्ने यसको फुल फर्म हो। र यसमा हामीले हाम्रो 4, 5, 3 देखि 5 वर्ष भनौँ न मोबाइल खेलिरहने, मोबाइलमा, सरी मेरो फेरि गयो, म कनेक्ट गर्छु है सर।
यहाँ थियौँ सर हामी। यो हाम्रो भाइ बहिनीहरू, छोराछोरीहरू, साना साना बाबु नानीहरू जुन एकदम मोबाइलमा खेलिरहन्छन्, मोबाइल हेरिरहन्छन्, तिनीहरूको लागि एकदम यो उपयोगी छ। यसबाट हामीले भाइ बहिनीहरूलाई धेरै लर्न गराउन सक्नेछौँ। र अब हामी यसमा पढौँ भन्ने अप्सनमा जाउँ र खेलौँ भन्ने अप्सनमा जुनमा गए नि हुन्छ। ल, म चाहिँ खेलौँमा गएँ है सर। अब खेलौँ भन्ने अप्सनमा गएपछि कक्षा 1, सरी, तह 1, तह 2 र तह 3, तीन तहको यहाँ मेटेरियलहरू राखिएको छ। ल, म चाहिँ तह 2मै गएँ। ल, म तह 2मै गएँ र तह 2मा गइसकेपछि हजुरहरू जुनमा पनि छिर्न सक्नुहुन्छ है। यो कुन एप हो सर? यो कुन एप हो सर भन्नुभयो। सिकाइ चौतारी प्ले स्टोरबाट डाउनलोड गर्नुहोला सर। म तह 2को खेलौँ भन्ने बटनको तह 2मा म जाँदैछु। अब यसमा विभिन्न किसिमका शब्द बनाउने कुरा अनि कलम भनेपछि हामीले पनि कलम भनेर भाइ बहिनीहरूले पनि कलम भनेर रेकर्ड गर्ने कुरादेखि लिएर अनि तानेर राख्ने शब्दहरूलाई तानेर राख्नेदेखि लिएर शब्द फुटाउने, त्यो एउटा गेम हो, ह्यामरले हानेर फुटाउनेदेखि लिएर पजल, बेलुन फुटाई अनि यस्ता यस्ता किसिमका खेलहरू छ। यसमध्ये एउटा खेल चाहिँ हामी सरसर्ती हेरौँ मात्रै है, डेमो गर्छु म यहाँबाट, हजुरहरू पनि जानु होला सँगै। मैले अहिले तानेर राख भन्ने गेम खेलिरहेको छु, खेलाइरहेको होइन कि अलरेडी भइसकेको हुनाले यहाँ के हुन्छ भने हजुरहरूले उयो देख्नुभयो, उयो देखिरहनु भएको छ, उयो त्यहाँ यो गेम स्टार्ट हुने बित्तिकै त्यहाँ आवाज आउँछ, त्यहाँ आवाज आउँछ। त्यो आवाजमा के भनेको हुन्छ, त्यसले एउटा शब्द भनेको हुन्छ। यहाँ किताब भन्यो, किताब भन्यो। अब हाम्रो सानो 4 वर्षको बाबुलाई चाहिँ किताबको फिगर पनि छ, किताब कस्तो हुन्छ भनेर कि माथिबाट कि तानेर यहाँ ल्याएर उसले राख्न सक्छ, हामी खेलाउन सक्छौँ। ता यहाँ ल्याएर राख्न सकिन्छ, ब यहाँ राख्न सकिन्छ। यसरी शब्द तानेर खेल्ने अवसर यानि कि खेल्न पाउँछन्। र अब यसपछि के गर्ने त, अर्को गेममा जान के गर्ने त भन्दाखेरि अर्को गेममा जानको लागि उ यहाँ हेर्नुहोस् त, अर्को गेममा जाउँ है हामी, एकपटक अर्को गेममा जाउँ। यसमा अब किताब त उसले गर्यो, अब उसलाई के गरी अर्को गेममा लाने भन्दाखेरि ल म उ यहाँनिर कर्सर लगेँ, मैले देखाउन खोजेँ हजुरहरूलाई, सरी। ल उ यहाँनिर, ल उ यहाँनिर हेर्नु त, मैले हाइलाइट गरेको ठाउँमा त्यहाँ यसो एरो धर्को छ, is greater than हो, त्यहाँनिर क्लिक गरियो भने अर्को गेम सुरु हुन्छ। कुखुरा। अब कुखुरा त्यसै गरी राखेर सिकाउन सक्छौँ हामी। त्यस्तै गरी यो कुखुरा राखिसकेपछि अर्को सुरु हुन्छ। कुखुरा राख्यौँ सपोज, ल कुखुरा कम्प्लिट पनि भयो, कम्प्लिट पनि भयो। अनि यस्तै गरी एवं रीतले अर्को गेम खेलाउनु पर्यो भने ती थिच्ने, यही ठाउँमा थिच्ने, यही ठाउँमा थिच्ने, ल फेरि बिरालो मिलाएपछि यही ठाउँमा थिच्ने। यसरी एकपटक उसलाई सिकाएपछि बिस्तारै बिस्तारै साना साना भाइ बहिनीहरू चाहिँ यसबाट, यस प्लेटफर्मबाट सिक्नेछन्। मैले यसलाई यति नै गरेँ, यसलाई चाहिँ अब म अर्कोतिर जाउँ। पढौँ पनि त्यस्तै छ सरहरू, हजुरहरूले पढौँमा जानुभयो भने ल पढौँमा जाउँ नि त। च्याट बक्स हेरिहाल्छु। ए सरी सर, सुरुदेखि एकचोटि भनिदिनु न प्लिज। ओके, हुमान देवी खनाल म्याम, हजुरलाई मैले फेरि भन्न गइरहेको छु, हजुरले सुरुमा प्ले स्टोरबाट सिकाइ चौतारी एप डाउनलोड गर्नुहोस्। एकछिन है सर म्यामहरू, त्यो डाउनलोड गरेपछि मतलब इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि ओपन गर्नुहोस्। ओपन गरेपछि हजुरकोमा यस्तो किसिमको इन्टरफेस आउँछ। त्यो इन्टरफेसमा फर्स्टको र सेकेन्ड बक्सको खासै युजफुल छैन, प्यारेन्ट्सको लागि दिएको गाइडेन्स हो, यो टिचर्सको लागि दिएको गाइडेन्स जस्तो हो। र हामी गयौँ सिकाइ चौतारीमा गयौँ।
सिर्फ यहाँ पे अपनी गर्लफ्रेंड का नंबर डालते ही यहाँ पे आप उस
यस्तो है सर, यसमा चाहिँ एडभर्टिजमेन्टहरू आइरहन्छ, हामीले त्यसलाई माइन्ड गर्नु हुँदैन। र त्यसमा जब हामीले सिकाइ चौतारीको बक्स खोल्छौँ, यो चारवटा बक्स ओपन हुन्छ र यो पहिलो box EGR early grade reading चाहिँ यो साना साना भाइ बहिनीहरू जुन विद्यालय जानुभन्दा पहिलाका भाइ बहिनीहरूको लागि भनेर बनाइएको हो यो। यसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले पढौँ र खेलौँ भन्ने दुईटा किसिमको क्रियाकलापहरू यहाँ गर्न सक्छौँ। पढौँमा मैले अघि खेलौँमा गएँ, अब म पढौँमा आएँ। पढौँमा आउँदाखेरि तह 3 ओपन भयो। तह 3 मैले ओपन गरेँ। रुख वा अचम्मको साथी, अब कुनमा जाने हो, कुन पढ्न जाने हो त्यो क्लिक गर्ने, त्यहाँ थिच्ने। त्यो थिचेपछि कथा सुन्ने हो कि कथा पढ्ने हो, सुन्ने हो भन्ने सुन्नेमा जाने।
अचम्मका साथी।
अब यहाँ बोल्न सुरु गरिसक्यो। अनि त्यसलाई अगाडि कसरी बढाउने त भन्दाखेरि हजुरले उयो माउस हेर्नु ल, त्यसलाई अगाडि बढाउनको लागि म एनोटेटै गरेर देखाइदिन्छु। म यहीँबाट गर्छु, एनोटेसन नै गरेर देखाइदिन्छु हजुरलाई। साँच्ची यो भित्र त एनोटेसन हुँदैन जस्तो लागेको छ, यो भित्र त हुँदैन जस्तो लागेको छ मलाई, सरी। ऊ यो हेर्नु त, ऊ यो कि हामी अगाडि बढ्ने चाहिँ त्यहाँबाट हो। ओके, बढौँ है त। ल, मैले थिचिसकेँ।
दुईजना साथी थिए, पुगिसके साठी। एकजना पाठी भन्दा अर्को सुत्थ्यो पाठी।
उसले हामी पढौँमा थियौँ होइन। अब त्यस्तै गरी त्यो पढे, त्यो भएपछि अर्को क्रियाकलापमा जानको लागि हामी फेरि त्यहीँ थिच्ने, फेरि अगाडि आउनु पर्यो भने त्यहीँ जाने होइन।
एकजना घोडा भन्थ्यो, अर्को भन्थ्यो।
यसरी हामीले
जना साथी थिए, पुगिसके साठी।
क्रियाकलाप चाहिँ स्कुल जानुभन्दा पहिला हामी अभिभावकले हाम्रो 3-4 वर्षको भाइ बहिनीहरूले चाहिँ गराउन सक्छौँ।
जना पाठी भन्दा।
मैले यसलाई यति नै भन्दै म अर्कोतर्फ प्रवेश गरेँ। अब अर्कोमा के छ त? सिकाइ चौतारीमै गएँ म। अब हामी स्टोरी बुक क्लास 1 to 3 भन्ने छ, हजुरहरूले एकछिन यहाँ हेरिदिनु होला। मैले हजुरहरूलाई यहाँ लगेँ story book of class 1 to 3 मा। अब क्लास 1देखि 3सम्मको कुराहरू यसमा छन्। अब त्यसमा थिचौँ है सर म्यामहरू। अब हामीले यसमा के देख्न सक्छौँ त क्लास 1 to 3 मा? हजुरहरूको खुल्ला छ स्टोरी बुक? खुल्ला छ? मेरो आज फेरि मोबाइल डिस्कनेक्ट भयो जस्तो लाग्यो। यहाँ चाहिँ खुलेन है, यहाँ चाहिँ खुलेन। ओके, ल, story book of class 1 to 3।
सायद विज्ञापनले पनि डिस्टर्ब गरिरहेछ। ठिक छ, म अब यताबाट जान्छु। सरहरू फेरि जोइन गर्नुपर्ने अवस्था आयो। हजुरहरू क्रियाकलाप गर्दै गर्नुहोला है एकछिन। Sujit sir, Sujit sir.
हजुर हजुर। हेलो।
मेरो यहाँ कनेक्सनमा प्रब्लम देखाइरहेको छ सर।
कनेक्सनमा प्रब्लम देखायो सर?
हजुर, ओके, ठिक छ, म हजुरहरूलाई उसैबाट लान्छु। ओके, म यताबाट भन्छु, हजुरहरू सुन्नु है। सिकाइ चौतारी हामी थियौँ स्टोरी। ल, जब हामीले क्लास 1 2 3 का खोल्यौँ नि सर, त्यसमा 72वटा बुकहरू छन् क्लास लेभल 1 को लागि, क्लास 1 को लागि, अनि 73वटा लेभल 2 क्लास 2 को लागि र लेभल 3 को लागि 89वटा बुकहरू छन्। अब ती बुकहरू हामीले मजाले हैन एकदम रमाई रमाई खेलै खेलै एकदम
आप भी मेरी तरह पढ़ते पढ़ते डिफिकल्ट वर्ड्स में स्टक हो जाते हैं।
एकदम एकदम कलरफुल, एकदम कलरफुलमा छ, हजुरहरूले देखिसक्नु भएको छ।
होते होंगे ना?
अनि त्यसलाई चाहिँ हामीले भाइ बहिनीहरूलाई चाहिँ एकदम रमाइलो, एकदम क्लास 1 2 3 लाई चाहिँ एकदम यो उपयुक्त छ। यसमा हजुरहरू प्रत्येकमा जानु, त्यहाँ रातो भालेको कहानीदेखि लिएर होइन कसले लेखेको, यो ठ्याक्कै बुकसँग रिलेटेड छ होइन सर? एकजना सरले भन्नु त, पढाइरहनु भएको सरले। ओके सर, म मेटेरियल भएकोमा जान्छु सर, अहिले सिक्ने थलोमा लाँदैछु हजुरहरूलाई। हो सर, एनफ मेटेरियल छैन, नेपाल गभर्मेन्टको आधिकारिक वेबसाइट हो यो। यसमा यस्तै हुन्छ सर प्राय। म हजुरहरूलाई अहिले सिक्ने थलोमा लान्छु, त्यहाँ चाहिँ एकदम एनफ मेटेरियल छ। पिर नगर्नु सर म्यामहरू, एकपटक हामी यो एपसँग खेलौँ। हजुरहरू त्यो प्रत्येक बुक हेर्दै जानुहोस् र त्यहाँ के कमजोरी छ पत्ता लगाउँदै जानु होला सरहरू। म अहिले हजुरहरूलाई बोल्ने मौका दिन्छु। ओके, हामी थियौँ यो क्लास 1 को 72वटा बुक, लेभल 2 मा 73वटा बुक र लेभल 3 मा 89वटा बुकहरू भएकोमा म सरहरूले सोध्न चाहेँ, यी बुकहरू छ नि सर, ठ्याक्कै हाम्रो पाठ्य पुस्तकसँग मिलेका छन्? पढाइरहनु भएको सर म्यामले सोध्नु सर। हजुर सर, 9-10 को चाहिँ यसमा छैन सर, यो 1 देखि 8 सम्मको लागि हो। 9-10 को लागि म अहिले हजुरहरूलाई त्यो एपमा ल्याउँदैछु, यसपछिको एपमा। यो 1 देखि 8 सम्मको लागि मात्र हो है सर म्यामहरू। अब हामीले 1 देखि 3 सम्मको लागि छौँ अहिले, जसमा डिजिटल भर्सनमा यी बुकहरू हामीले प्यारेन्ट्स भएको नाताले घरमै बसी बसी तिनीहरूलाई पढाउन सक्छौँ। तिनीहरूलाई बुक नपाइरहेको अवस्थामा विभिन्न किसिमका क्रियाकलापहरू पनि गराउन सक्नेछौँ। अब म हजुरहरूलाई अर्को उसमा लान्छु, 8देखि 1देखि 8 भनेको छ। अब हेर्नु सर, अघि सरले भनिसक्नु भएको थियो, सर यहाँ सबै बुक त छैन नि भनेर भन्नुभएको थियो। अब यसमा के गर्ने भन्दाखेरि हजुरहरूले इङ्ग्लिस वा नेपालीमा छान्नको लागि उयो माथि जानु होला। अनि कक्षा छान्नको लागि है सरहरू, हजुरले कक्षा छान्न पर्यो भने चाहिँ ऊ यहाँ जानु होला। कक्षा छान्नको लागि ऊ यसमा क्लिक गर्नु होला त, क्लिक गर्नुहोस् त। त्यहाँ अहिले कक्षा 1 को डिस्प्ले भइरहेको छ। फेरि क्लिक त्यहाँ थिच्नुहोस्, कक्षा 1 देखि 8 सम्मका पाठ्य सामग्रीहरू हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। र म एकैचोटि कक्षा 5मा गएँ है त। ल, कक्षा 5मा जाने बित्तिकै अब विषय छान्न पर्यो, विज्ञान, गणित, अङ्ग्रेजी अनि भौतिक स्वास्थ्य, रसायन, पोषण, यो होइन है। अब कुन विषयमा जाने हो, कुन विषयमा जाने त? ल म चाहिँ गणितमा जान चाहेँ, गणितमा त्यहाँ थिच्ने। अब गणितमा जान चाहेपछि अङ्कगणित, बीजगणित, ज्यामिति, ओके, अङ्कगणितको क्षेत्रफलमै गएँ म।
तो क्या आप भी मेरी तरह पढ़ते पढ़ते डिफिकल्ट वर्ड्स में स्टक हो जाते हैं?
यसपछि एड चाहिँ यसमा आइरहन्छ सरहरू, हामीले आएको एडहरूलाई त्यति इग्नोर गर्नु हुँदैन।
अरे बिल्कुल होते होंगे ना, इंग्लिश आपके पास हमारी मदर टंग थोड़ी ना है।
ल, जब म क्षेत्रफलमा गएँ नि, म क्षेत्रफलमा जब गएँ त्यसपछि हजुरहरू पनि एकपटक सँगै आइदिनु होला। त्यसमा यस्तो खुल्छ, क्रियाकलाप र निर्देशिका खुल्छ। यहाँ चाहिँ खुल्या छ, मेरो त्यहाँ डिस्प्ले भइरहेको छैन। र क्रियाकलाप कसरी गराउने, क्रियाकलापभित्र थिच्नुभयो भने हामीलाई यो यी पाठमा विद्यार्थीहरूले क्षेत्रफलको आधारभूत अवधारणा सिक्नेछन्, यी कुराहरू यो चाहिँ हामीलाई यसरी गरौँ भनेर दिएको हो। अब यसलाई सुरु गरौँ भन्ने बटनमा थिच्नुभयो भने अब यससँग क्षेत्रफल निकाल्ने विभिन्न किसिमका क्रियाकलापहरू यहाँ भएको देखिन्छ।
क्षेत्रफल।
अब यतिमा अड्किएर बस्या जस्तो हजुरलाई लाग्यो भने म मेरो स्क्रिनको यो एनोटेसन टुलबारलाई अलिकति हटाउन चाहेँ मैले। ल, हजुरहरूले ऊ यहाँनिर हेर्नुहोस् त, ऊ यो लास्टमा हेर्नुहोस् त सरहरू, लास्टमा मैले एनोटेटै गरेँ, एनोटेसनै गरेँ है त मैले हजुरहरूलाई। ऊ यो लास्टमा के ऊ यहाँनिर, ऊ यहाँ थिच्नुहोस् त।
आकारहरूको क्षेत्रफल हुन्छ।
अब त्यसपछि आकारहरूको क्षेत्रफल हुन्छ भन्ने क्रियाकलाप यहाँ पढाइयो भनौँ न। अनि त्यसपछि फेरि थिच्दै जानुहोस्,
क्षेत्रफल भनेको के हो?
फेरि थिच्दै जानुहोस्,
क्षेत्रफल भन्नाले वस्तुहरूले ओगटेको सतहलाई बुझिन्छ।
फेरि थिच्दै जानुहोस्,
वयस्क मानिसका हत्केलाको क्षेत्रफल सानो बच्चाको भन्दा ठुलो हुन्छ।
फेरि थिच्दै जानुहोस्,
किताबको क्षेत्रफल तिम्रो हत्केलाको भन्दा ठुलो हुन्छ।
फेरि थिच्दै जानुहोस्,
गलैँचाको क्षेत्रफल किताबको भन्दा ठुलो हुन्छ।
फेरि थिचौँ।
फुटबल मैदानको क्षेत्रफल गलैँचाको भन्दा ठुलो हुन्छ।
यो क्षेत्रफल सम्बन्धी अवधारणा भयो यो। अब हामी अभ्यासमा जाउँ है सर।
तल उल्लेखित आयतको क्षेत्रफल खाली ठाउँमा राख।
यो अभ्यास भयो। अब हामी विभिन्न क्रियाकलापहरू चाहिँ यो एउटा एपबाट गर्न सक्छौँ। अघि सरले भनिसक्नु भएको छ यसमा पर्याप्त। हजुर सर, कम्प्युटर सब्जेक्ट हुनपर्ने हो, अप्सनल सब्जेक्ट हो, कम्प्युटर कम्पलसरी सब्जेक्टकै रूपमा छ क्यार अहिले हुनपर्ने सर। कम्प्युटरको चाहिँ ठ्याक्कै सबै पाठहरू यहाँ इन्क्लुड भइसकेको छैन, सायद यसको विषयमा कुरा पनि भएको थियो सर होइन। यो नेपाल सरकारको आधिकारिक एप भइसकेपछि सबै विषयहरू चाहिँ आउँछन् सर यसमा।
आशा गरौँ है, सबै विषयहरू आउँछन्। अब हामीले सर अब यसपछि हामी के गर्नतर्फ लागौँ भने हामी कतातिर जाउँ भने अब class 1 to sorry add your class, हजुरहरूले हेर्नुहोस् त, एड your क्लासमा जाउँ है सर। एकछिन हामीले क्लास कसरी एड गर्ने भन्ने कुरा आयो। मैले हजुरहरूलाई हामीले यसमा त्यस्तो प्रोफेसनल्ली एड गर्न पर्ने अप्सन्सहरू यानि कि टुल्सहरू छैन।
सुरेश सर।
हजुर सर।
यो अनलाइन हो कि अफलाइन हो भनेर सोधिरहनु भएको छ सर म्यामहरू।
यो अनलाइनै हो सर।
ए त्यही त, यहाँ अनलाइनबाट हुन्छ कि अफलाइन पनि चल्छ भन्ने सोधिरहनु भएको छ कि त्यही भएर।
यसलाई एकपटक हजुरले, मैले चाहिँ ठ्याक्कै अफलाइनबाट अनलाइनबाट प्र्याक्टिस गरेको छैन सर होइन। एकपटक म्यामहरूले चाहिँ एकपटक ठ्याक्क वाइफाई अफ गरेर हेर्नु त चल्छ भने चल्छ कि चल्दैन।
ए हुन्छ सर, म ट्राई गरेर बुझ्छु के रहेछ।
हस्, यो अफलाइनमा हुन पर्ने हो सर यो।
ल सर।
हस्, अब म एकछिन क्लास क्रिएट गर्ने भन्नेमा गइरहेको छु सर। म फेरि गएँ हजुर, म कहाँ छु भने अहिले एड your क्लासमा छु, सिकाइ चौतारी मुनि आएर एड your क्लासमा हामीले के देख्न सक्छौँ भने खासै यो त्यति इफेक्टिभ त देख्दिनँ मैले। हजुरले I agree with UGC policy भन्नेमा एग्री हुनुपर्छ। UGC policy university grant commission act 1993मा विश्वविद्यालय अनुदान आयोगको पोलिसीमा यो रहनुपर्छ। त्यसमा हजुरले क्लिक गर्नुभयो भने यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँ के भनेको छ, add your lesson, content, session यस्ता कुराहरू छ। यसलाई हजुरले फेरि सो गर्न परेन भने टिक हानेर ओके गरिदिनु, टिक लगाएर। र यसमा हजुरले कसरी क्लासलाई क्रिएट गरेर राख्ने त भन्ने कुरामा न्यू टपिक्समा जान सक्नुहुन्छ। न्यू टपिक्समा गइसकेपछि यहाँ एउटा टाइटल दिन सक्नुहुनेछ हजुरले। यसमा चाहिँ ठ्याक्कै एकछिन है सर, म एउटा सेटिङमा जान्छु है। क्लासलाई चलाउने एउटा सेटिङमा जान्छु म। ल ओके, सबैभन्दा पहिला यो थ्री डटमा आउनु सरहरू जानु पर्यो। थ्री डटमा गएपछि क्लास क्रिएट गर्नुभन्दा पहिला थ्री डटमा गएपछि हजुरले आफ्नो नाम राख्नुपर्छ, अकुपेसन डिस्क्रिप्सन राखे नि भयो नराखे नि भयो, बर्थ डेट यो अप्सनलमा छ राखे नि भयो नराखे नि भयो, जेन्डर अप्सनलमा छ राखे नि भयो नराखे नि भयो। मेन कुरा अलिकति ख्याल गर्नुपर्ने भनेको चाहिँ एलाउ कमेन्टमा मैले पोस्ट गरेको यानि कि ऊहरू किनकि मेटेरियलहरू चाहिँ कमेन्ट गर्न मिल्ने कि नमिल्ने भन्ने बनाउनु पऱ्यो भने मिल्ने बनाउनु पऱ्यो भने एलाउमा गरिदिनु, अरूले लगभग त्यत्तिकै डिफल्ट छोडिदिएर सेभ गरिदिनु होला है। सुरुमा मैले एकपटक च्याट बक्स हेर्छु सर। अम्बिका म्याम, यो क्लास 10 को भन्दा पनि 1 देखि 8 सम्मको हो। क्लास 10, 11, 12 को लागि म हजुरलाई यो सिद्धाउने बित्तिकै म त्यसमा लिएर आउनेछु अर्को एपमा। हस्, म यो सिद्धिने बित्तिकै त्यसमा आउनेछु। ओके, अब मैले क्लास कसरी क्रिएट गर्ने भन्न सिकाइरहेको छु। क्लास क्रिएट गर्नको लागि सुरुमा यो थ्री डटमा गएर सेटिङ मिलाउनु होला। मैले फेरि रिपिट गरेँ,
तो क्या आप भी मेरी तरह पढ़ते पढ़ते डिफिकल्ट वर्ड्स में स्टक हो जाते हैं?
यो विज्ञापन आइरहन्छ है सरहरू, यसमा चाहिँ हामीले सही दिनुपर्छ।
अरे बिल्कुल होते होंगे ना।
हामीले आफ्नो नाम अरू चाहिँ अप्सनमा राखे पनि हुनेछ र कमेन्टमा चाहिँ एलाउ गर्ने कि नगर्ने अरूलाई भनेर त्यहाँ सेटिङ गरेदेखि पुग्छ, अरू गर्न पर्दैन। त्यसपछि हजुरहरूले यसलाई सेभ गरिदिएर अब न्यू टपिक्समा जानु होला। न्यू टपिक्समा कुनै कविता भनेर लेख्नुहोस् होइन, या पोस्ट गर्न मात्र मिल्छ त्यस्तो उहरू भन्दा नि कविता भनेर लेख्नुहोस् वा केही लेख्नुहोस्।
अनि तल डिस्क्रिप्सन कविता राख्दै कविताको डिस्क्रिप्सन गरिदिनुहोस् अलिकति, तलको कविता पढेर प्रतिक्रिया दिनुहोला भनेर कविता राखिदिनु भयो। नभए हजुरले त्यहाँ केही नराखेर चुज फाइल गरेर चुज फाइलमा गएर हजुरको मोबाइलमा भएको केही छ भने, हजुरले फोटो खिचेर राख्नु भएको छ भने होइन, वा मैले चाहिँ कविता नराखेर अर्कै राखेर आजको गाई जात्राको फोटो राखेर के को फोटो हो भनेर राखेर या कुनै प्यासेजलाई त्यहाँ ल्याएर फोटो खिचेर राख्न सक्नुहुनेछ र लास्टमा सबमिट गर्न सक्नुहुनेछ। अनि त्यो गरेपछि के हुन्छ, अब विद्यार्थीहरू त्यसमा कसरी आउँछन् त भन्दाखेरि यसमा ल मानौ यहाँ सूर्य तामाङ सरले एसे भनेर माया भिलेजको एसे राख्नु भएको रहेछ, उहाँले चाहिँ कमेन्ट एलाउ गर्नु भएको रहेछ, कमेन्ट गर्न मिलेन। सुन्नु है, सूर्य तामाङ सरकोमा फोर्स दीक्षा थिङ म्यामले चाहिँ मिस बहिनी रहेछन्, दीक्षा थिङ बहिनीले चाहिँ फोर्सको force is the define as state of rest भनेर राखेर यसमा चाहिँ कमेन्ट एलाउ गरेपछि कमेन्ट पनि गर्न मिल्छ। यसरी यो चाहिँ जसले पनि युज गर्न मिल्छ। खासै यो त्यति इफेक्टिभ र त्यति युजफुल चाहिँ मैले देखिनँ यसलाई, यो क्लासको सेसनलाई चाहिँ है। अरू त 1 देखि 8 सम्मको लागि केही विषयहरू मात्र नभएको हो, अरू त लगभग ठिकै लाग्यो मलाई। 1 देखि 8 सम्मको केही विषयहरू मात्र नभएको हो। ओके, अब म अर्को सेसनमा ल्याउँछु। नेपाल न्युज अरू जानु परेन, कोर्स बुक हेर्नु सरहरू, कोर्स बुकमा हामी एकछिन जाउँ। Okay, computer science book class 6 को मात्र हो र यसमा विज्ञापनहरू एकदम आइरहन्छ सर म्यामहरू। यसमा हामीले यसलाई विज्ञापन नआउने तरिका पनि छ क्या र, त्यो चाहिँ सुजित सरले भन्नुहुन्छ है, विज्ञापनलाई इग्नोर गर्ने कुराहरू। ल, सी रिजल्ट र प्राइभेट पोलिसी, यसमा खासै त्यस्तो केही पनि छैन। यसलाई मेन भनेको 1 देखि 8 सम्मको लागि अलिकति युजफुल छ, केही बुकहरू नभएको हो र अधिकांश चाहिँ यी सुरुको भाइ बहिनीहरूलाई चाहिँ गेम खेलाउँदै यो एप प्रयोग गर्न हामी सक्नेछौँ भन्दै म हजुरहरूलाई अर्को एकदम युजफुल एपमा लान चाहन्छु र यससँग सम्बन्धित केही छ भने मैले च्याट बक्समा हेर्छु। सर नाम कसरी सर, समन मोर वान मोर, हजुर सर मेगामिस नाम भन्नाले सिकै चौतारी एप हो सर, सिकै चौतारी मेगामिस नाम भन्नाले हजुरले के भन्नुभएको हो? ए प्रीति फन्ड र युनिकोड दुवैले काम गर्छ, गर्छ मिस गर्छ। ओके, सेटिङ गर्ने एकपटक रिपिट गरिदिनु होला, क्लासरुम सेटिङको कुरा गर्नुभयो सरले, ठिक छ। म एकछिन सेटिङमै गएँ है त, हजुरले स्क्रिन हेर्नुहोस्। सेटिङमा गएर यो थ्री डटमा गएर एडिटर क्लासमा जानु होला, फेरि विज्ञापन आइरहन्छ यसमा। एडिटर क्लासमा गएर I agree with पोलिसीमा जानुहुन्छ, जानु पर्यो। त्यसपछि यो थ्री डटमा जानु होला, थ्री डटमा जानु होला अनि त्यसमा नाम यहाँ टाइप गर्नु होला। यहीँनिर मैले सुरेश भनेर टाइप गरेँ, कुनै पनि हुनसक्छ, मैले मेरो लेखेँ। ल नेपालीमै लेखेँ मैले। त्यसपछि डिस्क्रिप्सन बक्समा हजुरले राखे नि भयो नराखे नि भयो, इङ्ग्लिस टिचर भनेर राख्न सक्छु मैले। मैले बर्थ इयर चुज गर्न सक्छु, मैले यो राख्न नि सक्छु नराख्न नि सक्छु। ओके, मैले राखेँ भने अनि मैले जेन्डर चुज गर्न सक्छु, यो अप्सनलमा हो, राख्नुपर्छ भने छैन। फोटै राख्न सक्छु मैले, मेरो फोटोमा गएर सेलेक्ट फोटो फ्रम ग्यालरीमा गएर कुनै पनि फोटो ल्याएर राख्न सक्छु। अनि अलिकति ख्याल गर्नुपर्ने, कमेन्ट आउने बनाउने कि नबनाउने भन्नको लागि, कमेन्ट गर्न मिल्ने बनाउने कि नबनाउने भन्नको लागि एलाउ कमेन्ट कि don't एलाउमा थिचिदिनु अनि सेभ गरिदिनु। Thank you. अब यति भए पुग्छ, अरूमा खासै जानु पर्दैन। कोर्स बुकका कुराहरू छन्, अघि सरले पनि भनिसक्नु भएको छ। यसमा भन्दा पनि मैले योभन्दा युजफुल एप अर्कोमा लान्छु हजुरहरूलाई। र यसमा अझै केही छ भने सर म्यामहरू, सर एकपटक रिपिट गरिदिनु न, सेटिङ गर्ने भइसक्यो है यो। ल, यसपछि एकपटक हजुर फेरि प्ले स्टोरमा आउनुहोस् त। मलाई लाग्छ आइसक्नु भएको छ। प्ले स्टोरमा आएर त्यहाँ टाइप गर्नुहोस् त सिक्ने थलो, SIKNE, सिक्ने थलो। त्यहाँ सिक्ने थलो टाइप गर्नुहोस् त। अब सिक्ने थलोमा उयो हेरियो है, नेपालीमा पनि कोष्टमा ब्राकेटमा दिएको छ, त्यहाँ थिच्नु होला, त्यो छान्नु होला र इन्स्टल भन्ने बक्समा क्लिक गर्नु होला, थिच्नु होला, इन्स्टल गर्नु होला। मेरो चाहिँ अलरेडी भएर ओपन भयो, ओपन देखायो। हजुर 9, 10, 11, 12 को आउँदैछ। ओके, अघिको भन्दा यो अझ उपयोगी छ जस्तो मलाई लाग्छ। ल, म पर्खिरहेको छु हजुरहरूलाई है। अनि अर्को कुरा है सर, यो सिक्ने थलो चाहिँ बिल्कुल एप मात्रै हो, यो एन्ड्रोइड एप पनि हो र हजुरले त्यो हजुरको ल्यापटपमा डाउनलोड गरेर ल्यापटपमा नि यसलाई राख्न मिल्छ। म ल्यापटपको लागि चाहिँ लिङ्क दिन्छु है ल्यापटपमा डाउनलोड गर्नलाई। यो होइन, ल है, हजुरले यसबाट चाहिँ हजुरको ल्यापटपमा डाउनलोड गर्न सक्नुहुन्छ। म लिङ्क दिएँ। ओके, च्याट बक्समा लिङ्क हालिदिएको छु। मलाई लाग्छ हजुरहरूले डाउनलोड गरिसक्नु भएको छ। हजुरकोमा इन्स्टल भइसक्यो।
ल ओपन गरौँ है त। ल जब यो सिक्ने थलो ओपन हुन्छ, हजुरहरूकोमा भइसक्यो install? Okay Ram sir, install गर्नुभयो? गर्ने जति सर म्यामहरूले यस लेख्नुहोस् त। Okay, yes yes Ramesh sir, Shalikram sir, सायद अधिकांशले गरिसक्नुभयो। मैले आज धेरै ढिला पनि गरिरहेको छु। इन्स्टल भइसक्यो। Thank you sir, thank you ma'am, thank you है। अब हजुरहरूले जब यसलाई ओपन गर्नुहुन्छ, यहाँ चाहिँ विभिन्न किसिमको मेटेरियलहरू हामीले पाउन सक्छौँ। हजुरले हेर्नुहुन्छ व्याकरण, व्याकरणमा यस्तो राम्रा राम्रा मेटेरियलहरू छन्। म यहीँ जान्छु एकछिन। व्याकरण खण्ड, अभिव्यक्ति खण्ड, इङ्ग्लिस ग्रामर, यो तिनटै हाम्रो इङ्ग्लिसको लागि पनि, नेपालीको लागि पनि यो एकदम उपयोगी छ। यो भित्र गइरहन नपर्ला। यसमा विभिन्न कुराहरू छ। यसमा उखानदेखि लिएर अन्य कथार्थ शब्ददेखि लिएर हरेक कुराहरू यसमा छ। एकदम उपयोगी छ यो। अनि आयोग तयारी, शिक्षक सेवा आयोग र प्रास तयारीको केही क्वेसनहरू यसमा राखिएको छ, मोडल क्वेसनहरू, जिके कन्टेन्टहरू, टिएससी मोडल क्वेसनहरू, आइक्यू कन्टेन्टहरू यसमा राखिएको छ। यसो सर र हामी पनि है, यो चाहिँ केवल विद्यार्थी भाइ बहिनीको लागि मात्र नभएर, यो पाठ्य पुस्तक मात्र नभएर धेरै विषयवस्तु समेटिएको एप हो। यो सिकाइ चौतारी पनि राम्रो हो, तर यो धेरै राम्रो एप हो मैले महसुस गरेसम्म। यसमा धेरै राम्रा राम्रा मेटेरियलहरू हामी पाउन सक्छौँ। यो अब हजुरहरूलाई सामान्य ज्ञानको कुराहरू हामीले यहीँबाट खेलाउन सक्छौँ भाइ बहिनीहरूलाई, होइन? यहीँबाट सोधेर हामी प्रयोग गर्न सक्छौँ। भूगोल, संस्कृत जानकारी, भूगोल सम्बन्धी कुराहरू, सम्पूर्ण कुराहरू यहाँ हजुरहरूले भित्र जानुभयो भने यहाँ देख्न सक्नुहुनेछ। र अब त्यसपछि अर्कोमा जाउँ हामी, मनोरञ्जन, थप सामग्रीमा जाउँ। मनोरञ्जनमा लघुकथाहरू, प्रेरक प्रसङ्ग, प्रेरक भनाइहरू छन् यसमा। अनि त्यसपछि हामी थप सामग्रीमा जाउँ। यहाँ थप सामग्रीमा चाहिँ हेर्नु है सरहरू, अलिकति म यसलाई फोकस गरेँ। यो हामीलाई कक्षा 11 को मूल्याङ्कन कार्यविधि होइन, यहाँ हेर्नुहोस् त, थप सामग्रीमा सी इभ्यालुएसन फ्रम एक्सेलमा निर्देशिका, स्वाध्ययन सामग्री होइन, होमवर्कको स्वाध्ययन सामग्रीदेखि लिएर सम्पूर्ण कुराहरू हामीले यहाँ देख्न सक्छौँ। जस्तो प्री प्राइमेरीको लागि, क्लास 1 को लागि, क्लास 2 को लागि, क्लास 3 को लागि, क्लास 4 को लागि, क्लास 5, 7, 8 को लागि सम्पूर्ण कुराहरू हामी यहाँ गएर यसलाई खोल्न सक्छौँ। र यसमा धेरै उपयोगी सामग्रीहरू पनि छन्। जस्तो मैले क्लास 4 को खोलेँ, ड्राइभबाटै गएँ म। हजुरहरूले पनि खोल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है अहिले। यो चाहिँ हाम्रो लर्निङ बेसको प्लेटफर्म हो। हामीले चाहिँ हाम्रै लागि भनेर यसलाई प्रयोग गर्न पनि सक्छौँ, हामीले विद्यार्थीको लागि पनि प्रयोग गर्न सक्छौँ। यानि कि म प्यारेन्ट्स मात्र हो भने पनि, ती प्यारेन्ट्स मात्र हो भने पनि त्यो प्यारेन्ट्सले बच्चाहरूलाई यहीँबाट पनि धेरै उ गर्न सकिन्छ होइन। 90 days UKG English, 90 days nursery math, सम्पूर्ण कुराहरू चाहिँ यहाँ हामी पाउन सक्छौँ। सर म्यामहरू, हजुरहरू यसमा एकदम डिपली खेल्दै जानु होला, भिज्दै जानु होला। अनि लेसन प्लान हेर्नु त, इङ्ग्लिस नेपालीमा दैनिक पाठ्य योजना 1, पाठ्य योजना भनौँ न पुरै पुरै यहाँ हामीलाई कति गाह्रो हुन्थ्यो, यो चाहिँ एकदम राम्रोसँग गरिदिएको पनि छ। हामीले प्रत्येक क्लास जानुभन्दा पहिला पाठ्य योजना बनाउनु पर्छ, तर यी छ यी कुराहरू। इङ्ग्लिसमा, इङ्ग्लिस भर्जनमा पनि छ। 11वटा मोडल पाठ योजनाको मोडलहरू राखिदिएको छन्। अनि त्यसपछि अब न्युजमा खासै जानु पर्ने र मेन भनेको हामीलाई शिक्षक निर्देशिका, जुन हामीलाई स्कुलमा हामी हेड सरलाई किचकिच गर्छौँ, त्यति जा भने हामीले ल्याएन भन्छौँ होइन, उता फलानु ल्याइदिएन भन्ने हुन्छ। हामीले सम्पूर्ण शिक्षक निर्देशिकाहरू चाहिँ यहीँ पाउन सक्छौँ। हेर्नुहोस् त, यसलाई ओपन गर्ने, ओपन गर्यो, यसलाई डाउनलोड गरेर पनि राख्न मिल्छ है सर म्यामहरू। उयो कीमा थिचेर यो पिडिएफ भर्सनमा डाउनलोड गर्ने, आफूलाई चाहिने शिक्षक निर्देशिकाहरू यो धेरै उपयोगी छ। मैले अघि नै पनि भनेको थिएँ, हजुरहरू खेल्दै जानुहोस्, यसलाई प्रयोग गर्नुहोस्। सिक्ने थलो र सिकाइ चौतारी मात्र भए पनि हामीलाई पर्याप्त पर्याप्त हुन्छ क्या। म एकछिन च्याट बक्स हेर्छु। यसमा भएको मेटेरियललाई डाउनलोड गर्न सिकाउनु। मेटेरियललाई डाउनलोड गर्न मिल्दैन। मेटेरियल भन्नाले यसमा भएको टिचर्स गाइड बुकहरू चाहिँ डाउनलोड गर्न सक्छौँ, सबै डाउनलोड गर्न मिल्दैन सर। अब भिडियोमा छौँ हामी। अब हेर्नु है, यसले सिधै यसमा भएको भिडियोहरू सिधै एनसिइडीको भर्चुअल क्लासको भिडियोहरूसँग लिङ्क गराइएको छ। ठ्याक्कै यो जस्तो क्लास 9 कोमा हेरौँ है त सर, क्लास 9को कुन क्लास, नेपाली क्लास हेरौँ, एनसिइडीको क्लाससँग यानि कि भर्चुअल क्लाससँग यसलाई लिङ्क गराइएको छ र यसमा भएको अलिकति ल यहाँ प्ले गराएपछि पुरै हामीले भाइ बहिनीहरूले चाहिँ लगभग कति मिनटको छ भने यो 41 मिनट, लगभग एउटा पिरियडभरिको लेसन चाहिँ यहाँबाट हामी एब्सेन्ट भएको अवस्थामा कुनै नेपाली टिचर एब्सेन्ट हुनुभयो भने त्यो क्लासमा प्रोजेक्टर या केही छ भने त्यो प्ले गरेर त्यहाँ राखिदिएर मात्र पनि क्लासलाई इङ्गेज गराउन सक्छौँ कि, यति युजफुल छ।
नमस्कार भाइ बहिनीहरू, आज हामी।
तर यसमा भएको ठ्याक्कै पढाउँदा पढाउँदै यो 41 मिनटको भिडियो प्ले गर्नु चाहिँ गाह्रो हुन्छ होइन सरहरू। तर कुनै सरहरू एब्सेन्ट हुनुभएको खण्डमा चाहिँ यसले एकदम इङ्गेज गराउनको लागि युजफुल भिडियोहरू छन्, अलि लेन्दी भिडियोहरू छन्। सेम क्लासमा पढाएका एनसिडीका भिडियोहरू यो भिडियो सेसनमा छन्। यसमा हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले 9 क्लास ओपन गरेँ होइन, यसमा 9 क्लासको population, math, science, social, English, Nepali, हुन त अरू पनि हुनुपर्ने हो, अरूको हालेको छैन। अब अर्को कुरा कक्षा 11 12को कुरा आयो। अघि सरले सोध्दै हुनुहुन्थ्यो 9 10 11 11 12को खोइ सर भनेर। हामीले 11 12को सवालमा धेरै किसिमका पाठ्य सामग्रीहरू यहाँ पाउन सक्छौँ, तर 11 12को चाहिँ अहिले नेपालीको मात्रै अपलोड भएको छ, नेपालीको मात्रै अपलोड भएको छ है सरहरू। अब हामी क्वेसन सेक्सनमा गयौँ भने 8 9 10 प्राविधिक प्रश्न र क्लास 11का क्वेसनहरू हामी यहाँ पाउन सक्छौँ। हामीले सम्पूर्ण नेपालीको इङ्ग्लिसको चाहियो भने यसमा इङ्ग्लिसको चाहिँ नथिङ फाउन्ड भन्यो, क्वेसनहरू अपलोड गराएर रहेछ यसमा। त्यसपछि बुक स्टोरमा जाउँ त सरहरू। अब बुक स्टोरमा जाउँ है। अब हजुरहरूलाई कुन क्लासको बुक चाहियो? मलाई 12 क्लासको बुक चाहियो। 12 क्लासको जम्मा इङ्ग्लिस र नेपाली बुक मात्र अपलोड गरिएको रहेछ, मार्केटमा अहिलेसम्म बुक आएको छैन। अब क्लास अब सन्डेबाट पढाउनु पर्छ भन्ने किसिमको रुटिन बनेछ। अब मैले कहाँबाट ल्याउनु त बुक मार्केटमा छैन, विद्यार्थीसँग पनि छैन भन्दाखेरि मैले गराउने नै यहीँबाट हो। विद्यार्थीहरूलाई सिक्ने थलो एप डाउनलोड गर्न लाउने, त्यहाँ गएर आफ्नो क्लासमा जाने, त्यहाँ गएर म बुक यहाँबाट डाउनलोड गर्छु। मेरो बुक, मलाई चाहिने बुक सबै यहाँ छ, तर सबै छैन, नेपाली र इङ्ग्लिसको मात्रै छ।
सुरेश सर, त्यो टेक्निकल सब्जेक्टहरूको लागि पनि छ र सर यो? यहाँ सोध्नु भएको छ सिराज पन्त सरले।
टेक्निकल ए पख्नु है सर, म च्याट बक्स। टेक्निकल कोर्सको लागि कुनै एप छ सर? सरले एप सोध्नु भएको रहेछ मलाई है। अहिलेसम्म सर यही कोर्सहरूमै यही एपमा नै अपलोड हुँदै जाने हो। ठ्याक्कै कक्षा 9 देखि टेक्निकल कोर्सहरू छन्, सिभिल इन्जिनियरिङको कोर्सहरू राखिएको छ। अनि हजुरले भन्नुभएको सायद 11 12को साइन्सको पनि कुरा गर्न खोज्नु भएको होला होइन। अब यो भर्खर डेभलप भएको एप हो सर। मलाई लाग्छ नेपालमा पढाइ हुने विषयवस्तुको एपहरूमध्ये यिनीहरू नै जेन्युन हुन् मलाई लागेको चाहिँ होइन। र यसैमा अपडेट हुँदै जानेछ होला, तर ठ्याक्कै ती सब्जेक्टहरूको हजुरले सोध्नुभएको क्वेसनको ठ्याक्कै यो एप भनेर चाहिँ मैले चाहिँ पाएको छैन सर। विजय सर, हजुरले मैले यति भने है। सर क्लास कसरी ओपन गर्ने भन्नुभएको रहेछ।
क्लास ओपन गर्नको लागि हजुर त्यहाँ गएर तपाईँको फोटो 3 डट भन्दा यतापट्टि आउनुहोस्, अघिकोमा भन्नुभयो होला, हजुरको फोटो जस्तो देखाएको ठाउँमा क्लिक गर्नुहोस्, अटोमेटिक ओपन हुन्छ सर। Okay, thank you. ल ल बुकमा थिएँ है सर म। हजुरहरूले आफूले पढाउने क्लासको बुकहरू डाउनलोड गर्नुहोस् त सर। मैले कक्षा 12 को गर्छु, मैले इङ्ग्लिसको गरेँ ओपन गरेर। मोबाइल डिस्प्ले भएको छैन है सर? जीवन सर, हजुरहरूले बुक डाउनलोड गर्दै गर्नुहोस् है।
सुरेश सर, कम्प्युटरको पनि छ सर यसमा बुक? यहाँ एकजना म्यामले सोध्नु भएको छ सरले।
कम्प्युटरको बुक
सम्झना भुजेल म्यामले सोध्नु भएको।
हजुरले क्लासमा गएर हेर्नुहोस् त म्याम, म हेरिहाल्छु है यहाँ कनेक्ट गरेर। ओके, हजुरले सोध्नुभएको कम्प्युटरको बुक छ कि छैन भन्नुभयो है। बुक स्टोरमा जानुहोस्। ल कम्प्युटर क्लास 7 को हेर है, 7 को कुन कुन बुक छ भन्ने छ नि, Nepali, English, environment, moral education, health and physical, occupation, नैतिक शिक्षा, गणित, स्वास्थ्य। कम्प्युटरको चाहिँ हालेको रहेछ, कम्प्युटरको चाहिँ रहन्छ। ल हामीले यो एपलाई धेरै उपयोगी ढङ्गबाट प्रयोग गर्न सक्छौँ सर। अब बुक स्टोर पछि हामीले केही अब प्र्याक्टिसमा है सर, प्र्याक्टिस बुकहरू पनि राखिदिएको छ। जस्तो क्लास 8 को नेपाली गाइड छ, क्लास 9 को नेपाली गाइड छ, क्लास 10 को इङ्ग्लिस गाइड छ, क्लास 10 कै नेपाली प्र्याक्टिस बुकहरू छन्। हामीलाई प्र्याक्टिस गर्नको लागि पनि यानि कि बुढाहरूले भनौँ न नआएको एन्सरहरू खोज्नको लागि पनि टिचर्सलाई पनि एकदम यो युजर फ्रेन्डली एपको रूपमा लिन सक्छौँ सर हामीले। अब हजुरले एस्सेमा जानुभयो भने अङ्ग्रेजीका एस्सेहरू 20वटा एस्से होइन, यहाँ 160वटासम्म एस्सेहरू यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ धेरै उपयोगी एप हो सर। यो भयो भने बुक यहाँ नभएको बुक बाहेक यहाँ भएको बुक, यहाँ भएको सामग्री चाहिँ लगभग 1 देखि 12 सम्मलाई, 12 को त दुईवटा मात्रै छ होइन। यो भर्खर मैले भने नि सरहरूलाई, यो अपडेट हुँदैछ, एपले पनि अपडेट गर्दैछ होइन, बुक यहाँ राख्छन्। तर यो धेरै उपयोगी छ सर। यो हामीले यसलाई चाहिँ आफ्नो पढाउने बेलामा कक्षा कोठामा होस् या कक्षा कोठाभन्दा बाहिर होस्, वा हामीले पढाउने सवालमा अभिभावकलाई देखि लिएर शिक्षकलाई देखि लिएर आयोग तयारी गर्नदेखि लिएर सामान्यभन्दा सामान्य होइन, यो सामान्यभन्दा सामान्य ज्ञान भएका अभिभावकलाई पनि यो एपको बारेमा जानकारी दिएर चाहिँ उहाँहरूको भाइ बहिनीहरूलाई चाहिँ इङ्गेज गराउन उहाँहरूले सक्नुहुन्छ। विशेष गरी अहिलेको मोबाइलमा झुम्बिरहने भाइ बहिनीहरूले चाहिँ यो सिकाइ चौतारीबाट गेमहरू खेलाउने र अलि ठुला ठुला भाइ बहिनीहरूले चाहिँ यसमा चाहिँ लगभग बिजी बनाएर राखेर धेरै कुराहरू सिकाउन सक्छौँ सर हामीले। यो मैले आज यो दुईवटा एपको बारेमा चाहिँ अलिकति बढी मैले भने। यो हामीले प्रयोग गर्ने हो, कसरी प्रयोग गर्ने भन्ने कुरा त के के छ भन्ने कुरा मैले जानकारी दिने हो सरहरू होइन। अब हामीले प्रयोग गर्ने कसरी के गर्ने भन्ने कुरा खेल्दै गयो भने त्यतिकै आउँछ। अब हजुरलाई गाह्रो बुक डाउनलोड गर्ने कसरी भन्ने कुरा आयो भने बुक स्टोरमा जानु, त्यो ड्रप डाउन एरो देखाउँछ, त्यसबाट डाउनलोड गर्ने, त्यसबाट डाउनलोड हुन्छ भन्ने कुराहरू हो। यसमा खासै त्यस्तो ल्यापटपमा डाउनलोड गर्नु पर्यो, फेरि लिङ्क पठाउनु न सरले भन्नुभयो। मैले अघि पठाएको थिएँ सर, म फेरि पठाइदिन्छु है। लगभग यसमा यति नै कुराहरू हो सर, हामीले सिक्ने, हामीले प्रयोग गर्ने हो। हामीले यति अब थुप्रै छन् सर एपहरू त होइन, हामीले त्यो एप मात्र प्रयोग गरौँ जुन एप हामीलाई एकदम युजफुल छ। यो चाहिँ पुरै नेपाली कन्टेक्स्ट, नेपाली होइन पाठ्यक्रमसँग आधारित भएर नेपालको कक्षा कोठा सरकारी, त्यही पनि सरकारी विद्यालयको कक्षा कोठाहरूमा लाई आधार मध्यनजर गरेर बनाएको एप हो सर यिनीहरू। हामीले यसैलाई प्रोफेसनली प्रयोग गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यससँग सम्बन्धित केही क्वेसन छ भने म अब हजुरहरूलाई सोध्न, हजुरहरूलाई टाइम दिएँ। खुलेन सर?
सर म्यामहरू यसमा केही क्वेरी छ भने राख्न सक्नुहुनेछ। सुरेश रेग्मी सरले यो
हजुरहरूको क्वेसन भनेको त्यही हो सर, सबै सब्जेक्टहरू छैन होइन, कम्प्युटर सब्जेक्ट छैन, 11 12 को कम्प्लिट कोर्स छैन भन्ने कुरा आउँछ, त्यो मलाई थाहा छ। मैले अघि नै पनि भने यो डेभलप हुँदैछ सर, यसमा कति कुराहरू अपडेट भएर आउँछन्, एक दुई हप्तापछि, एक दुई महिनापछि आउँछ। यो एकदम राम्रो रेटिङको एप हो। यो अपडेटेड भर्सनमा थुप्रै कुराहरू अझ योभन्दा पनि एकदम राम्रो बनेर आउनेछ सर। मैले यति भने।
सर हेर्नु त कस्तो सर म्यामहरू।
हजुर सर। सर म्यामहरू हजुरहरूसँग केही छ भने
हजुरहरूले ह्यान्ड रेज गरिदिनु भयो भने सजिलै देखिन्छ।
ए हजुरले मोबाइल र ल्यापटप स्क्रिन कसरी कनेक्ट गर्ने होला भन्नुभयो। हजुरले त्यसको लागि मोबाइलमा मैले एनिडेस्कबाट गर्नुपर्ने छ कि उयो एप हुनुपर्छ, एनिडेस्क एप। म हजुरलाई देखाउँछु है। ल हजुरले मेरो स्क्रिन देखिरहनु भएको हुनुपर्छ। यो एनिडेस्क एप मोबाइलमा पनि डाउनलोड गर्नुहोला, ल्यापटपमा पनि डाउनलोड गर्नुहोला। अनि उयो है, मैले चाहिँ यो युज गर्छु, एकदम सजिलो भइरहेको थियो मलाई। एप पावर मिरर एकदम सजिलो भइरहेको थियो, आज चाहिँ यसले डिस्टर्ब गरिरह्यो। यो चाहिँ एनिडेस्कबाट गर्नुहोला हजुरहरूले, यो एन्ड्रोइड भर्सनमा पनि र यो ल्यापटप भर्सनमा, पिसी भर्सनमा पनि छ, गर्न मिल्छ। यसबाट हजुरको एनिडेस्कबाट त म यहाँबाट हजुरको मोबाइलमा गएर काम गर्न पनि सकिन्छ। यो कन्टेन्टकै कुरा नभए पनि मैले भन्ने है, यो विषयमा त सुजित सरलाई धेरै राम्रो ज्ञान थियो। ल्यापटपमा चाहिँ बुक कसरी खोज्ने सर? त्यहाँ बुक स्टोर भन्ने देखाएको छ छैन ल्यापटपमा? ल्यापटपमा बुक स्टोर भन्ने हुनुपर्छ सर। बुक स्टोरमा गएर ल ओके सर, बुक डाउनलोड गर्नको लागि हजुर बुक स्टोरमा जानुभयो। बुक स्टोरमा गएपछि यो विभिन्न किसिमको क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 भनेर खुल्छ। मानव म हजुरले 10 क्लासलाई थिच्नु, 10 क्लासको कम्प्युटर विज्ञान, क्लास 10 को चाहिँ कम्प्युटर विज्ञान छ, अघि म्यामले सोध्दै हुनुहुन्थ्यो। क्लास 10 मा जानु, कुनै बुकमा थिच्नु, अनि त्यहाँ ग्रिन बटनमा ओपन भन्ने ठुलो बक्स खुल्छ, त्यसमा थिच्नु होला। थिच्नु भएपछि बुक खुल्छ। बुक खुलेपछि माथि यो पिडिएफ भन्दा उता र 3 डटको बिचमा यसो एरो, तल फर्केको एरो छ है, त्यो डाउनलोडरको साइन हो। हजुरले त्यहाँ थिच्नुभयो भने चाहिँ त्यो बुक डाउनलोड हुनेछ। Thank you sir. Arjun sir, how to show annotation भन्नुभयो। यो जुमको एनोटेसन कि एक्स रेकर्डरको एनोटेसन भन्नुभएको हो? जुमको एनोटेसन गर्ने हो भने चाहिँ केही गर्नु पर्दैन। हजुरले सायद यो एनोटेसनको टुल्स देखिरहनु भएको छ। यो माउस भर्जनमा छ। यसलाई एकपटक माउसलाई उ गरेर एनोटेसन कुनमा जाने, म चाहिँ प्रायः यसमा जान्छु, म चाहिँ यसमा जान मनपर्छ मलाई। अनि यो माउसलाई, माउस चार पाटेमा आउँछ, हजुरले स्क्रिनमा देखिरहनु भएको छ। अनि कुनमा एनोटेट गर्ने हो, राइट माउस कि थिचेर अनि यो माथि तानिदिने हो यसरी। जुमबाट गर्नु पर्दाखेरि चाहिँ है, हजुरले मोबाइलबाट गर्नु पर्यो भने चाहिँ मोबाइलमा एक्स रेकर्डर भन्ने एप छ सर, त्यो डाउनलोड गर्नुहोस्, त्यसलाई एक्टिभ गर्नुहोस्, हुन्छ। Thank you. केही छ सर? ल, अब मैले अघि नै एकपटक एउटा एनाउन्स गरेको थिएँ होइन, जस्तो कि जुमको धेरै क्वेसनहरू आइरह्यो मलाई, उसमा पनि मैले त्यसको थोरै मात्र भन्न खोजेँ, केही सेटिङ्सहरू मात्र भन्न खोजेँ है। म त्यता जाँदा हुन्छ एकछिन।